नमस्कार मेरो प्रिय महोदय, तपाईको जय होस्, कल्याण होस्। कर्कट राशीको भविष्य दर्पण बताउन आइपुगेको छु आज। कर्कट राशि तपाईको भने कान खोलेर सुन्नुहोस्। कर्कट राशीको सुख दुःख, मिलन बिछोड, पेसा व्यवसाय, जागिर, विवाह, विदेश यात्रादेखि यो राशिका इष्टदेव, नक्षत्र, शुभरत्न, अशुभरत्न, शुभ अशुभ दिशा, मित्र राशि, शत्रु राशि यावत विषय व्याख्या ज्योतिषशास्त्रका आधारमा आजको भिडियोमा म गर्नेछु। आउनुहोस्, तपाईको पनि कर्कट राशि हो भने, तपाई पनि कर्कट राशिमा जन्मिनु भएको भने तपाईको भविष्यफल फलादेश हुँदैछ। ध्यानपूर्वक श्रवण गर्नुहोस् ताकि तपाईलाई आफ्नो जीवनको सहज र अप्ठ्यारो मार्ग चिनेर अगाडि बढ्न सहयोग मद्दत पुगोस्। सुन्नुहोस् है, यदि तपाईको नाम हिबाट, हुबाट, हेबाट, होबाट, डाबाट, डीबाट, डुबाट, डेबाट र डोबाट, यानि कि he, who, हे, हो, डा, डी, do, day, do अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि कर्कट हुन आउँछ। कर्कट राशिमा पुनर्वसु नक्षत्र, तिष्य र अश्लेषा गरी तीन नक्षत्र हुन्छन्, जसमध्ये तपाईको नाम who, हे, हो, डा अक्षरबाट सुरु हुन्छ भने तपाईको तिष्य नक्षत्र हुन्छ। हिबाट नाम सुरु हुन्छ भने तपाईको नक्षत्र पुनर्वसु नक्षत्र हुन्छ। के हुने भयो? राशि तपाईको कर्कट हुने भयो, तर नक्षत्र तिष्य हुने भयो। कि तपाईको नामको के भयो त भन्दा जस्तो तपाईको नाम who, हे, हो, डा अक्षरबाट सुरु हुन्छ भने तपाईको राशि कर्कट हुने भयो, तिष्य नक्षत्र हुने भयो। हिबाट नाम सुरु हुन्छ भने तपाईको राशि कर्कट हुने भयो, नक्षत्र पुनर्वसु हुने भयो। र डी, do, day, डोबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि चाहिँ कर्कट हुने भयो, नक्षत्र अश्लेषा नक्षत्र हुने भयो। कण्ठ गर्नुहोला कि आफ्नो राशि र नक्षत्र के के रहेछ। He, who, हे, हो, डा अक्षरबाट नाम सुरु हुनेहरूको गण देवगण हुन्छ। ही अक्षरको आद्य नाडी पर्छ भने who, हे, हो, डा अक्षरको मध्य नाडी र डी, do, day, do अक्षरबाट नाम सुरु हुनेहरूको अन्त्य नाडी र राक्षस गण हुन्छ। अब तपाईले पनि यहाँ नाडी र गण पनि छुट्याउन सक्नुभयो। कर्कट राशिको नक्षत्र, गण, नाडी छुट्टियो होइन त। तपाई यति भएपछि भिडियो रिपिट गरेर सुन्नुहोला, तपाई आफ्नो नक्षत्र पनि जान्न सक्नुभयो, गण पनि जान्न सक्नुभयो, होइन, नाडी पनि जान्न सक्नुभयो। ज्योतिषीले भविष्यवाणी गर्दा तपाईको जन्म चाहिँ फलानु नक्षत्र, फलानु नाडीमा, फलानु गणमा भएर भन्छन् नि, हो तपाई आफै जान्नुभयो। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन् भने यो राशिको स्वभाव चर हो, चर स्वभावको राशि मानिन्छ कर्कट राशि। यो राशि हुनेहरूलाई उत्तर दिशा शुभ हुन्छ। तपाईको राशि कर्कट हो भने तपाईलाई उत्तर दिशा शुभ हुन्छ। तपाईलाई शुभ रत्नमा मोती र पुखराज लगाउनु, धारण गर्नु अत्यन्त शुभ हुन्छ। रत्न धारण गर्नु पर्यो भने तपाईले कि मोती धारण गर्न सक्नुहुन्छ कि पुखराज धारण गर्न सक्नुहुन्छ। तर एउटा कुरा, रत्न धारण गर्दा ज्योतिषीको सल्लाह बिना चाहिँ धारण नगर्नुहोला। मैले कतिपय मित्रहरूले चाहिँ मेरो राशि फलानु हो, मलाई यो रत्न लाउनु भनेको छ, त्यही भएर म लाउँदैछु भन्नुभएको सुनिन्छ, कमेन्टमा पनि लेख्नु भएको हुन्छ, म्यासेज पनि गर्नुभएको हुन्छ। आफ्नो कुण्डलीमा ग्रहको स्थिति अवस्थिति नजानिकन कुनै पनि रत्न धारण नगर्नुहोला, यो कुरामा तपाईँ प्रष्ट हुनुहोला। सोमबार, मङ्गलबार र बिहिबार कर्कट राशिका लागि उत्तम बार हो भने बुधबार कर्कट राशिका लागि अत्यन्त घातक बार हुन्छ, विचार गर्नुहोला। बुधबार नयाँ कामको थालनी नगर्नुहोला, लामो दूरीको यात्रा कर्कट राशीले बुधबार नगर्नुहोला। कर्कट राशि हुनेहरूलाई कुम्भ राशि शत्रु राशि पर्न आउँछ भने यो राशिमा जन्म लिने व्यक्तिको सुन्दर वर्ण, सङ्गठित शरीर, बुद्धिमान, चतुर, उदार, यात्रा गरिरहन मन पराउने स्वभाव भएको हुन्छ। विशेष गरी यो राशिका मान्छेहरू पैदल यात्रा गर्न एकदमै शौखिन हुन्छन्। धार्मिक विचार भएका हुन्छन् कर्कट राशिका मान्छेहरू। वृद्ध वृद्धाको सेवा गर्न मन पराउने, लोकप्रिय, मिलनसार तथा केही आवेशात्मक प्रवृत्ति पनि हुन्छ। चाँडो आवेशमा आइहाल्ने हुन्छन् यो राशिका व्यक्तिहरू। मिष्टान्न भोजन, जुन मिठो भोजन गर्नमा रुचि राख्ने, अति उच्च कल्पना शक्ति भएको, अर्को व्यक्तिबाट काम लिनमा सिपालु, आफ्नो क्षमताबाट धन आर्जन गर्न जानेका हुन्छन् यिनीहरू। जीवनमा आइपरेका बाधा व्यवधानहरूलाई सजिलै समाधान गर्न सक्ने, भोग विलासमा विशेष रुचि भएका तथा जीवनका हर क्षणमा परिवर्तन चाहिराख्ने खालका हुन्छन् कर्कट राशिका मान्छेहरू।
प्राकृतिक वस्तुमा पानी, हैन, चाँदी, चामल, दुध, दही, घिउ, रस भएको चिज, जल, पैसा, खनिज जस्ता वस्तुहरू निकै फाप्छ कर्कट राशिमा जन्मनेहरूलाई। कर्कट राशिका लागि खाने वस्तुहरूमा दुध, दही, सेतो तरल वस्तु र ठोस वस्तुहरू उपयुक्त हुन्छन्। फलफुलहरूमा मेवा, भुइँकटर जस्ता पाकेपछि सेतोबाट पहेँलो हुने फलफुलहरू बढी शुभदायी हुन्छ, बढी रुचाउँछन् यिनीहरू। जीवनको 24 वर्षमा यो राशिको भाग्योदय हुने हो। 24 वर्षभित्र जीवनमा एउटा मोड आइपुग्छ, एउटा मोडमा ल्याइसक्नुपर्छ। चन्द्रमालाई मजबुर बनाएर अघि बढ्यो भने अथवा चन्द्रमालाई मजबुत बनाएर अगाडि बढ्यो भने 24 वर्षभित्र गरेको कार्यले नै जीवनमा सुख सम्पत्ति प्राप्त हुन्छ कर्कट राशिलाई। तर यदि तपाईले गलत कर्म गर्नुभयो, तपाईको कुण्डलीको चन्द्रमा नीच स्थानमा रह्यो भने हैन, जल भय हुन सक्छ, पानीमा डुब्ने, बगाउने, पानीले लाने हैन, अथवा विभिन्न पानीसँग सम्बन्धित पानीका कारणले हुने रोगहरू लाग्न सक्ने जस्ता समस्याहरू हुन सक्छन्। कर्कट राशिलाई नातामा जेठी आमा, आफ्नी आमा, जेठी छोरी, जेठी भाउजू, जेठी पर्ने स्त्री पुरुषसँगको अथवा पुरुष वर्ग यस्ता जेठी पर्ने, जेठो पर्ने स्त्री पुरुष वर्गसँगको सम्बन्ध राम्रो हुन्छ। विवाह पनि घरको जेठो छोरासँग, जेठी छोरीसँग गरेको विवाह पनि सुमधुर रहन्छ। अब कुरा गरौँ कर्कट राशीको इष्टदेव। कर्कट राशिका इष्टदेवमा शिव पार्वती, माता दुर्गा र वनदेवी झाँक्री पर्न आउँछन्। यी देवदेवीको पूजा आराधना, जप तप उपासनाले, ध्यानले तपाईको जीवनमा, कर्कट राशीको जीवनमा सुख र समृद्धि आउँछ। तपाई कर्कट राशीको जातकका लागि पश्चिम, उत्तर वा वायव्य दिशामा घर बनाउनु, स्थायी बसोबास गर्नु फलदायी हुन्छ भन्छ ज्योतिषशास्त्रले। अब शिक्षाको कुरा गरौँ। पढाइ लेखाइको विषयमा कुरा गर्दा कर्कट राशिलाई इतिहास, सङ्गीत हैन, त्यसैगरी खाद्य प्रविधि, समुद्री विज्ञान, फलित ज्योतिषी, होटल म्यानेजमेन्ट, रसायनशास्त्र, जीवशास्त्र, पाइलट, इन्जिनियरिङ, पावर हाउस जस्ता विषयको अध्ययनले यो राशिलाई ज्ञानी पनि बनाउँछ र एउटा उचाइमा पनि पुर्याउँछ। उत्कृष्ट अङ्क हासिल गर्न सक्छन् यो विषयको अभिरुचिले। वैदेशिक यात्रा कस्तो हुन्छ त कर्कट राशिलाई? रोजगारका लागि कर्कट राशिका जातकहरू समुद्र पारका देशहरू छान्नु पर्दा जुन देशमा गोरा जातिहरू बसोबास गर्छन् त्यो देश कर्कट राशिलाई अत्यन्त फलिफाप हुन सक्छ भनेर भन्न सकिन्छ। कर्कट राशिका मान्छेहरू अलि बढी पीर गर्ने, चिन्ता लिइराख्ने खालका हुन्छन् भने खुसी हुँदा पनि सानै वस्तुबाट पनि चाँडै प्रसन्न भइदिने, ज्यादै प्रसन्न भइदिने हुन्छन्। खुसी हुनलाई पनि यो राशिलाई ठुलो कुरा चाहिन्न र सानो कुरामा पनि यिनीहरू पीर मानिहाल्छन्। कस्तो कर्म गर्ने त कर्कट राशिमा जन्मनेले सुन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। कुन कुन पेसा व्यवसाय, कस्तो कारोबार, कस्तो कस्तो कर्म कामले बढी राम्रो हुन्छ त कर्कट राशिमा? माछा पालन गर्ने, सिँचाइ, जलस्रोत मन्त्रालयको जागिर, पानी घट्ट, मिल सञ्चालन, दुध दहीको खरिद बिक्री, डेरी हैन, त्यसैगरी जलसँग सम्बन्धित खेती, नगदे बाली, फलफुल खेती, यस्ता चिजहरूको खेती किसानीबाट चाँडो लाभ मुनाफा लिन सक्छन् यो राशिका जातकले। त्यस्तै कागज उद्योग, पानीबाट चल्ने उपकरणले पनि यो राशिलाई राम्रो आम्दानी दिन सक्छ। सेतो रङ भएका वस्तु र पदार्थसँग जोडिएर काम कारोबार गर्नुहोस्, तपाईलाई बढी राम्रो हुन्छ, चाँडै राम्रो हुन्छ, चाँडै उन्नति प्रगति गर्न सक्नुहुन्छ। तपाई कर्कट राशि या लग्न जुन व्यक्ति अथवा जुन जात समुदायभित्रको भए पनि, जुन क्षेत्रमा जन्मिएको भए पनि अथवा जुन जात समुदायभित्रको तपाई भए पनि तपाईले नेवार, राई, तामाङ, वैश्य जातिका व्यक्तिसँगको सङ्गतले गरेको बढी राम्रो हुन्छ तपाईलाई। यिनीहरूसँग गरेको सङ्गत तपाईलाई बढी राम्रो हुन्छ। क्षेत्री र जैसी बाहुनसँगको सम्बन्ध पनि ठिक ठिकै हुन्छ। लगाउने वस्त्रको कुरा गर्दा कर्कट राशीले रेडिमेड भन्दा पनि थानका कपडाहरू सिलाएर लगाएको बढी शुभ हुन्छ। कति मित्रलाई यो कुरा नबुझ्न सक्छ चित्त। सवारी साधन कस्तो फाप्छ त यो राशिलाई? अब सुन्नुहोस्। एयर कन्डिसनिङ, समुद्री जहाज हैन, डुङ्गा र बाफबाट चल्ने सवारी साधन अत्यन्त फलिफाप भन्छ शास्त्रगत रूपमा।
कर्कट राशिका व्यक्तिहरूको कविता, गीत, गजल जस्ता कला, साहित्य र सङ्गीतको क्षेत्रमा लाग्दा पनि उल्लेखनीय सफलता हासिल गर्न सक्दछन्। कर्कट राशिका व्यक्तिलाई जाडो बढी लाग्छ, तसर्थ चिसोबाट चाहिँ जोगिनुपर्छ। यो राशिलाई 12, 21, 31, 41 र 91 वर्ष, महिना र दिन अशुभदायक मानिन्छन्। उमेरको 1 वर्ष अलि बढी रोगी, 3 वर्षमा जनेन्द्रिय पीडा, 31 वर्षमा सर्प भए, 32 वर्षमा रोग भए देखिन्छ भने टोटल उमेर आयु 91 वर्षको हुन्छ यो राशिको। तर 91 वर्षको आयु हुँदाहुँदै पनि के सबै कर्कट राशिका जातकहरू 91 वर्षमा सम्म बाँच्छन् त? तपाईको जीवनशैली, खानपान, रहनसहन कस्तो हुन्छ, मानसिक अवस्था कस्तो हुन्छ, त्यही आधारमा तपाईको आयु के हुन्छ, घटबढ हुन सक्छ। विशेष गरी तपाईको जीवनशैली सही भएन भने यो 91 वर्षको आयु क्षीण हुँदै हुँदै जान्छ। त्यो हुनाले तर योगका हिसाबले 91 वर्षको आयु हुन्छ यो राशिमा जन्मिनेहरूको। तिथिहरूको कुरा गर्दाखेरि द्वितीय तिथि, सप्तमी तिथि र द्वादशी तिथि अशुभ हुन्छ भने कर्कट राशीले सिंह, मिथुन र कन्या राशिका व्यक्तिसँगको सम्बन्ध राम्रो बनाउन सक्छन्। मेष, वृष, तुला, वृश्चिक, धनु र मकर अनि मीन राशिसँगको मित्रता बढी राम्रो रहन्छ भनेर ज्योतिषीय फलादेश गर्न सकिन्छ। सकारात्मक कर्म, सकारात्मक सोच र मानवीय कार्यमा उन्मुख रहिराख्नुहोस्। ज्योतिषीले दिएका सल्लाह सुझावलाई लिएर अगाडि बढ्नुहोस्। कुनलाई शुभ, कुनलाई अशुभ, शुभ भनेका कुराहरूलाई आत्मसात गरेर अगाडि लैजानुहोस्। तपाईलाई जीवनमा चाँडो सफलता, सार्थक सफलता सहजै प्राप्त हुन सक्छ। बिदा चाहन्छु। राधे राधे।